घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। एक्ज्याक्टली भिएसटीको पछाडि लागेको जिमाल गोयोले पनि हामीलाई त्यही कुराकानी दर्शाउँछ। कुनै पनि काम गर्नु हुँदैन, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन भनेको कुनै पनि काम गर्नका लागि के गरिएको छ? निषेध गरिएको छ है। यसो गर्नु हुँदैन। बिरामी भएको बेलामा बाहिरतिर दौडिनु हुँदैन, अथवा चाहिँ पेट दुखेको बेलामा चाहिँ धेरै दुग्धजन्य पदार्थ खानु हुँदैन। कुनै पनि काम गर्नका लागि निषेध गरिएको कुरालाई व्याख्या गर्दा भिएसटीको पछाडि हामीले जिमाल गोयोको प्रयोग गर्छौँ। अब एकचोटि सुरुवाती अवस्थादेखि नै हेरौँ हामी। ए नम्बरमा हजुरले ल्याउने हो भने स्योफिङ हादा। स्योफिङ हादा के गर्नु त? सपिङ गर्नु। स्योफिङ हादा के गर्नु? सपिङ गर्नु। यो सपिङ गर्नुबाट सपिङ गर्नु हुँदैन, पैसा नभएको बेलामा खर्च गर्नु हुँदैन अथवा सपिङ गर्नु हुँदैन भन्ने हो भने स्योफिङ हादाबाट दा काटिदिनुहोस्। स्योफिङ हादाबाट हा, भिएसटी त आइसके, यसको पछाडि जिमाल गयो लगाउनुहोस्। जी माल गो यो स्योफिङ हाजी माल गयो। के गर्नु हुँदैन अब? सपिङ गर्नु हुँदैन। सपिङ गर्नु हुँदैन। अथवा बी नम्बरमा आउनुहोस्, खोबाल हादा। खोबाल हादा भनेको अभियोग लगाउनु अथवा मुद्दा हाल्नु। के गर्नु रे? खोबाल हादा भनेको अभियोग लगाउनु, अभियोग लगाउनु। अभियोग लगाउनुबाट अनावश्यक कुराकानीमा अथवा आवश्यक नपरेको कुराकानीमा अथवा कुनै पनि मिस्टेक नभएको कुराकानीमा कसैलाई अभियोग लगाउनु हुँदैन है भन्यो भने व्यक्तिको क्यारेक्टरलाई स्पष्ट पार्नका लागि खोबाल हादाबाट दा काटिदिनुहोस्। खोबाल हाजी ए ल्याउनुहोस्, जी माल गो यो। उच्चारण गर्नुहोस् त, खोबाल हाजी माल गयो। उच्चारण खोबाल हाजी माल गयो। के गर्नु हुँदैन? अभियोग लगाउनु हुँदैन। के गर्नु हुँदैन रे? अभियोग लगाउनु हुँदैन। अथवा सी नम्बरमा आउने हो भने सी नम्बरमा वाक्यको संरचनालाई मासिदा, मासिदा के गर्नु? पिउनु हैन। स्वास्थ्य बिग्रिएको बेलामा अझ रक्सी पिउनु हुँदैन भन्ने हो भने यो काटिदिनुहोस् दा। मासिदाबाट हजुरले ल्याउनुहुन्छ मासी। के ल्याउनुहुन्छ? मासी। अब भिएसकेमा ए जिमाल गयो जोडिदिनुहोस्, मासी जी माल गो यो। उच्चारण गर्नुहोस् त, मासीजी माल गयो। के गर्नु हुँदैन अब? पिउनु हुँदैन, पिउनु हुँदैन भनेको कुनै पनि काम गर्न के गरिएको छ अरे? निषेध गरिएको छ। यहाँ पैसा छैन, सपिङ गर्नु हुँदैन। यहाँ चाहिँ अनावश्यक कुराकानीमा, आवश्यक नपरेको कुराकानीमा, गल्ती नभएको कुराकानीमा कसैलाई मुद्दा हाल्नु हुँदैन अथवा अभियोग लगाउनु हुँदैन। अथवा स्वास्थ्य बिग्रिएको बेलामा अथवा यस्तो अवस्थामा चाहिँ रक्सी पिउनु हुँदैन भन्ने हो भने भिएसटीको पछाडि जिमाल गएको के गर्दा रहेछौँ? प्रयोग गर्दा रहेछौँ। अब यसलाई वाक्यमा ढालेर बनाउनु, संरचनामा लिएर आउनुहोस्। एमा आउनुहोस्, टाउको ज्यादै दुखेकाले, टाउको ज्यादै दुखेकाले रक्सी पिउनु हुँदैन भन्नु पर्यो। टाउको ज्यादै दुखेकाले रक्सी के गर्नु हुँदैन? पिउन हुँदैन भन्ने हो भने अब हेरौँ टाउको दुख्नु, मरिगा आफुदा के दुख्नु त? टाउको दुख्नु हो। मरिगा आफुदा टाउको दुख्नु, दुखेकाले बनाउनका लागि आफुदाको पछाडि आफुनिका, मरिगा आफुनिका टाउको दुखेकाले के पिउनु हुँदैन भनेका हामीले रक्सी। सुल भनेको रक्सीमा हामीले पार्टिकल उल लगायौँ, सुरुल केलाई? रक्सीलाई पिउनु हुँदैन भन्ने हो भने त पहिला मासिदा चाहियो। के चाहियो रे? मासिदा। मासिदाबाट हजुरले काटिदिनुहोस् त। मासिदाबाट हामीले के ल्याउँछौँ त भिएसटीको रूपमा? मासी। अब यही जिमालको यो जोड्नुहोस्, मासी जी माल गो यो भनेको के। अब हेरौँ, मरिगा आफुनिका टाउको दुखेकाले है, यो निका अथवा उनिका भनेको कसैलाई सुझाव अथवा सल्लाह दिने अवस्थामा अथवा त्यो टाइममा पनि प्रयोग हुन्छ। याद गर्नुहोस्, मरिगा आफुनिका टाउको दुखेकाले सुरुल केलाई? रक्सीलाई। मासिदा पिउनुबाट मासी जी मालगोयो पिउनु हुँदैन। अहिले हामीले भनेको थियौँ नि, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रोमाया, शत्रुले देख्ने गरी रुन हुँदैन भनेको टाउको दुखेकाले के गर्नु हुँदैन? रक्सी पिउनु हुँदैन भनेका। यदि बी नम्बरमा हामी प्रवेश गर्ने हो भने याद गर्नुहोस् है, यदि बी नम्बरमा हामी प्रवेश गर्ने हो भने खुट्टा मर्किएको बेलामा ज्यादै हिँड्नु हुँदैन, नु हुँदैन, जानु हुँदैन, हिँड्नु हुँदैन भनेको खुट्टा मर्किएको बेलामा ज्यादै हिँड्नु हुँदैन भन्ने हो भने थारी भनेको खुट्टा हो, थारीगा खुट्टा चाहिँ मर्किएको बेलामा बनाउनु पर्यो भने पिदा मर्किनु, पिदा के गर्नु रहेछ? मर्किनु। हामीले पिदाबाट दा काटिदिनुहोस् पहिला है, याद गर्नुहोस्, पिदाबाट पी असुल्ते, पिदा भनेको मर्किनु, आतत भनेको पास्ट टेन्स भयो, लते अथवा उल्ते भनेको को बेलामा अथवा ने बेलामा, थारीका पियसुल्ते खुट्टा मर्किएको बेलामा ज्यादै, नमु भनेको के रहेछ? ज्यादै। के गर्नु हुँदैन र? हिँड्नु हुँदैन, खत्ता हिँड्नु, दा काटिदिनुहोस् हो। अनि चाहिँ खत्ताबाट हामीलाई चाहिएको पहिला त भिएसटी, खत्ताबाट खत, अब यही जोडिदिनुहोस् जी माल गो यो। थारीगा खुट्टा चाहिँ पिदाबाट पियसुल्ते मर्किएको बेलामा नमु ज्यादै खच्ची माल गयो हिँड्नु हुँदैन। अथवा 3 नम्बरमा भन्ने हो भने याद गर्नुहोस् है, गाडी जाम भएकाले, गाडी जाम भएकाले ओर्लनु हुँदैन। अहिले गाडी जाम छ, सबै प्याक छ, यो टाइममा चाहिँ गाडीबाट के गर्नु हुँदैन? ओर्लनु हुँदैन है। अब गाडीमा चाहिँ एकअर्कामा के हुन सक्छ, हामी ठोकिन सक्छौँ भनेर कसैलाई सजेसन दिने हो भने छागा गाडी जाम हुनु भनेको माखिदा, माखिदाबाट माखिनिका, छागा माखिनिका गाडी जाम भएकाले ओर्लनु हुँदैन भनेको त नेरिदा भनेको ओर्लनु हो, नेरिदा के गर्नु? ओर्लनु। यसबाट दा काटिदिनुहोस्। अब नेरिदाबाट नेरी भिएसटी आएपछि जी माल गो यो। छागा माखिनिका गाडी जाम भएकाले नेरी जी माल गयो ओर्लनु हुँदैन भनेको भयो। ल हेर्नुस्, कुनै पनि क्रियाको पछाडि लागेर भिएसटी को पछाडि लागे जिमाल गयो आयो भने के हुँदैन अरे? नु हुँदैन। कुनै पनि काम गर्न हुँदैन वा निषेध गरिएको छ भनेर व्याख्या गर्नका लागि भिएसटीमा जिमाल गयो नु हुँदैनको के गर्दा रहेछौँ हामीले? प्रयोग गर्दा रहेछौँ। यसै गरी हरेक वाक्यको संरचनालाई हामीले हरेक दिन बेलुकाको 6 देखिबाट 7 बजेसम्म चाहिँ हाम्रो गुरु कोरियन भाषा केन्द्रको युट्युब च्यानलमा तपाईँहरूको लागि एकदम फ्री रूपमा चाहिँ हामीले कन्टेन्ट अभाइलेबल गराउनेछौँ है। तपाईँले फेसबुकमा हेर्न पनि सक्नुहुने भयो अथवा युट्युबमा हेर्न पनि सक्ने हुनुभयो अथवा तपाईँले चाहिँ टिकटकबाट पनि हेर्न सक्नुहुन्छ। गुरु कोरियन भाषा केन्द्र चाबहिलले सञ्चालन गरेको यो अनलाइन कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। हामी सँगै रहनुहोला। हरेक नजानेका विषयवस्तु यसरी नै क्लियरली रूपमा अध्ययन गर्नका लागि हाम्रो साथमै रहनुहोला। तपाईँले सब्सक्राइब गर्नुपर्ने कुनै पनि जरुरत छैन, तर पढेका विषयवस्तुलाई एकदम क्लियर रूपमा पढ्ने बानीको विकास गर्नुहोला। आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।